नमस्कार, म रचना पौडेल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। हिमाल पारेको जिल्ला भनिने मुस्ताङलाई प्रकृतिको अनुपम उपहार मानिन्छ। विश्वको ध्यान आफूमा केन्द्रित गराउन सफल भएको मुस्ताङलाई ट्राभल एवं टुरिज्म सम्बन्धी विश्वका धेरै संस्थाहरूले जन्मेपछि पुग्नै पर्ने एक गन्तव्यको रूपमा पनि धेरै पटक समेटेका छन्। प्राकृतिक, धार्मिक, सामाजिक र अभूतपूर्व सांस्कृतिक सामञ्जस्यता रहेको मुस्ताङलाई नजिकबाट छुन र चुम्न धेरै मानिसहरू लालायत पनि हुन्छन्। पहिला विदेशी पर्यटकले चिनेको र सम्मान गरेको मुस्ताङलाई अहिले भने आन्तरिक पर्यटकलाई पनि औधी आकर्षित गर्न थालेको छ। तर सबै थोक पाएको मुस्ताङमा भने भौतिक पूर्वाधारहरूको अभावले घुम्न जाने पर्यटकहरूले सास्ती पाउँदै आएका छन्। एक दशक अघि सडक सञ्जालसँग जोडिएको मुस्ताङमा व्याप्त समस्याका खातले यसको सौन्दर्यतालाई ओझेलमा पार्दै आएको छ। तर अब भने मुस्ताङवासी तातिन थालेका छन्। मुस्ताङको सौन्दर्यसँगै सुविधा जोड्न तल्लीन छन्, जसले भविष्यको मुस्ताङलाई अझ सुन्दर बनाउने सम्भावनाको ढोका पनि खोलिदिएको छ। एक रिपोर्ट।
मुस्ताङ घुम्ने योजनामा हुनुहुन्छ? यदि त्यसो हो भने मुस्ताङमा कोही आफन्त, साथीभाइ र इष्टमित्र हुनुहुन्छ भने पहिला उनीहरूसँग फोनमा जानकारी लिनुहोस्। त्यसपछि मात्र मुस्ताङ घुम्ने एउटा सही समय निकाल्नुहोस्, नत्र मुस्ताङको बिरानो ठाउँ अनि कठ्याङ्ग्रिदो जाडोमा रात बिताउन बाध्य हुनुहोला। अहिलेको समय भनेको हिउँदको सिजन सुरु हुने बेला हो। मुस्ताङका धेरैजसो स्थानीयले आफ्नो खेतीपाती स्याहार्नेदेखि लिएर अन्य कामकाजमा व्यस्त हुने समय पनि यही हो। तर बदलिदो मुस्ताङको भविष्य कोर्न यति बेला मुस्ताङमा आन्तरिक पर्यटकले पाइला टेकेका छन् र यहाँका व्यवसायीको व्यापारमा चमक पनि ह्वात्तै बढेको छ। उनीहरूलाई यति बेला भ्याइ नभ्याइ पनि छ। आजभन्दा 10 वर्ष अघि मात्रको मुस्ताङी जनजीवनलाई केलाउने हो भने सपनाको सागरमा दौडिरहेको भान हुन सक्छ। तर यति बेला एक दशकको अन्तरालमा मुस्ताङीको जनजीवनलाई उथल पुथल बनाइदिएको छ पर्यटन व्यवसायले। कुनै बेला यहाँका स्थानीयले यहाँ उत्पादित स्याउलाई कौडीको मूल्यमा बेच्नु पर्दथ्यो, तर यति बेला उनीहरूलाई स्याउले नै कहाँबाट कहाँ पुर्याइदियो। मुस्ताङमा सडक सञ्जाल जोडिएको एक दशकभन्दा बढी समय बितिसकेको छ अनि आजभन्दा केही वर्ष अघि मात्र यातायात व्यवसायीहरूले आफ्नो हितमा भलो चाहने तर अन्यको व्यवसायमा खलल पुर्याउने मनसाय बोकेर मुस्ताङका कतिपय ठाउँमा सिन्डिकेटको नाममा महाभारत मचाएको पनि धेरै भएको छैन। आज उनीहरूलाई आत्मग्लानी जरुर भएकै होला। करिब 4 वर्षपछि मुस्ताङमा आन्तरिक पर्यटकले यसरी खचाखच भरिएला र एक थाल खाना बेचेरै गुजारा चलाउला भन्ने सायद मुस्ताङवासीले सोचेका पनि थिएनन् होला। तर आज सिन्डिकेट हटेपछिको दिनमा मुस्ताङ आफैमा राम्रो मुस्ताङ बन्न सफल भने भइदिएको छ। केही होटल व्यवसायीहरू पाहुनालाई स्वागत गर्न हौसिएका छन्, तर भने जस्तो भौतिक पूर्वाधार निर्माण नभएकै कारण आज जिल्लामा पाहुनाको स्वागतमा कमी कमजोरी भएको उनीहरू स्वीकार्छन्। अहिले मुस्ताङमा दैनिक 1000 भन्दा बढी पर्यटकहरू भित्रिने गर्दछन्। यसको सिधा फाइदा भनेको होटल व्यवसायीहरूलाई नै हो। त्यसैले पनि होटल व्यवसायीहरू व्यवस्थापन पक्षमा लाग्न जरुरी भने प्रश्टै देखिन्छ। गत साताको मंगलबार मात्रै मुस्ताङमा 4000 भन्दा बढी पर्यटक भित्रिएको खबरले सबैको मनमा खुल्दुली जगायो। त्यसैले पनि मुस्ताङ आउने पर्यटकलाई सहज वातावरणमा सहज व्यवस्थापन गर्न भने जरुरी छ। केही दिन अघि मात्र काठमाडौँबाट मुस्ताङ भ्रमणमा निक्लेका मन्जिल हमालसँग गुनासै गुनासोको पोको रहेछ र उनी त्यही पोको बोकेर काठमाडौँ फर्किसकेका छन्। उनी भन्छन्, पर्यटन वर्ष 2020 मनाउने तर्खरमा लागिरहेको सरकारले पहिलो कुरा बेनीबाट जोमसोमसम्मको सडकलाई कहिले सम्पन्न गर्छ, ठाउँ ठाउँमा रहेको कच्ची पुलहरूलाई कहिले मर्मत गर्छ अनि गाडी भाडालाई समायोजन गर्न सरकारले कस्तो नीति ल्याउँछ। सामान्य मानिसले पनि पैसा खर्च गरेर आफूले चाहेको सामान खरिद गर्न मुस्ताङमा त्यो वातावरण छैन। खाना खान मन छैन, तर पैसा तिरेर सुत्न मात्र पाउने वातावरणको सृजना मुस्ताङमा होटल व्यवसायीले कहिले गर्छन् अनि बजार व्यवस्थापन कहिले हुन्छ आदि कुराले हमाललाई सताएको रहेछ।
एकदमै रमणीय छ ठाउँ चाहिँ, एकदमै रमणीय छ। तपाईँको अब चारैतिर माउन्टेनहरू। तर एउटा कुरा के भन्दाखेरि समस्या चाहिँ एउटा बाटोको साह्रै समस्या। तपाईँको जुन यो म्याग्दीदेखि यो तपाईँको लेतेसम्म चाहिँ एकदमै बाटोको समस्या रहेछ। अलिकति त्यो बाटो चाहिँ अब गभर्मेन्टले पनि स्पेसली तरिकाले ध्यान दिएर हाम्रो आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटन, हाम्रो यो त तपाईँको हामीलाई विश्वमा चिनाउने ठाउँ हो।
होइन। यसलाई चाहिँ अलिकति संरक्षण चाहिँ गर्नु पर्यो। अलिकति यहाँको तपाईँको बाटोहरूको विषयमा चाहिँ अलिकति फेसिलिटीहरू भएन, अलिकति पानीहरूको राम्रो सप्लाईहरू भएन, अनि अलिकति सामानहरूको त तपाईँको प्राइसहरू पनि अलिक एक्सट्रिम हाई छ, किनभने ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि हो। त्यो बजार व्यवस्थापन पनि अलिकति गर्नु पर्यो। अरू त अब सुन्दर त यो अति नै सुन्दरै छ यो ठाउँ होइन, अब सधैँ आइराख्नु जस्तो लाग्छ। अब यसलाई कस्तो चाहिँ एउटा तल्लो लेभलको वर्गको मान्छे पनि आउन सकोस् कि यहाँ, एउटा तल्लो वर्गको मान्छे, एउटा निम्न वर्गको मान्छे, तल्लो लेभलको, एकदमै तल्लो लेभलको मान्छे पनि सजिलै आउन सकोस्। अब यहाँ आउनलाई अहिले जुन ट्रान्सपोर्टेसन छ, सबैभन्दा प्रमुख यहाँको प्रब्लम देखेको ट्रान्सपोर्टेसन हो हजुरको, मैले देखेको चाहिँ ट्रान्सपोर्टेसन। अब अलि राम्रो राम्रो होटलहरू बिस्तारै खुल्दै गयो भने अझ त्यसको लागि पनि राम्रो हुन्छ। अलिकति कसो रिजनेबल प्राइसमा सबैले सर्भाइभ गर्न पाओस्, सबैले भिजिट गर्न पाओस् भन्ने कुरा हो। अनि यसको जति हिस्टोरिकल सामान चिजहरू छ यिनीहरूलाई चाहिँ जोगाइराख्नु पर्यो, यिनीहरूको जुन नेचुरलिटी जुन छ त्यसलाई चाहिँ जोगाइराख्नु पर्यो। अर्को दुःख लाग्दो कुरा के भन्दाखेरि यो ग्लोबल वार्मिङको जुन छ यसले गर्दा जुन हाम्रो हिमालहरूमा हिउँहरू कम देखिरहेको छ, कम भइरहेको छ, यसलाई चाहिँ संसारले नै अब ध्यान दिनुपर्छ। हाम्रो नेपाल सरकारले पनि विशेष गरेर ध्यान दिनुपर्छ यसलाई। यो ग्लोबल वार्मिङले चाहिँ गर्दाखेरि टेम्परेचर बढेर हिमालको हिउँहरू पग्लिरहेको छ, यसले भोलि हाम्रो सुन्दरता चाहिँ बिस्तारै हराउँदै जान्छ भन्ने कुरामा चाहिँ डर लागिरहेको छ।
प्रश्न गर्ने क्रममा हमालले धेरै दुखेसोहरू पोखे, तर पनि उनले आन्तरिक तथा बाह्य पर्यटकलाई एकपटक मुस्ताङ आएर यहाँको समग्र पर्यटनलाई टेवा पुर्याउन मद्दत गर्नुपर्ने भनी बताए। सँगै मौसम परिवर्तनकै कारण हिमालका हिउँहरू पग्लिँदै गएको र यसमा पनि सरकारले मिलैमा ध्यान दिन जरुरी भएको उनको सुझाव छ। यसैगरी मुस्ताङमा पछिल्लो 4 वर्ष यता आन्तरिक पर्यटकले भरिभराउ भइरहेकोले सहज व्यवस्थापन हुन जरुरी भएको र यस पक्षमा हर रात खटिरहेको मुस्ताङ उद्योग वाणिज्य संघ मुस्ताङका अध्यक्ष खगेन्द्र तुलाचनले बताए। सहज यातायात व्यवस्थापन, उचित प्रचार प्रसार, सुरक्षा व्यवस्थापन, प्राकृतिक सौन्दर्यता र अन्य आवश्यक पूर्वाधारको विकास गरिएसँगै विदेशी भन्दा स्वदेशी पर्यटकले मुस्ताङमा चाप बढाइरहेको उनले बताए।
सिन्डिकेट जो मुस्ताङमा एउटा अव्यवहारिक रूपमा थियो त्यसलाई चाहिँ हटाउन सफल भयौँ र सँगसँगै हामीहरूले यतिजना डोमेस्टिक टुरिज्मलाई ढोका बन्द गरेर राखेका रहेछौँ भन्ने हामीलाई स्पष्ट रूपले फिल भइराखेको छ। सिन्डिकेट तोडिने बित्तिकै वात्तै एकदम बाढी आए जस्तै डोमेस्टिक टुरिज्मको फ्लो चाहिँ भएको छ। यहाँ होटलवाला होटलले, रेस्टुरेन्टले धान्न नसक्ने अवस्था सिर्जना भएको छ र सबभन्दा हाम्रो पहिलो प्राथमिकता भनेको हामीले यो बेनी जोमसोमको कालोपत्रे 2 लेनको त्यो कालोपत्रे सडकलाई समयमा सम्पन्न गराउनु पर्ने पहिलो प्राथमिकता हामीले त्यसलाई दिएका छौँ।
यस क्रममा मुस्ताङको घाँसादेखि मुक्तिनाथ आसपासका होटल व्यवसायीहरूले मनज्ञ आम्दानी गर्न सफल भएको अध्यक्ष तुलाचनको धारणा छ। मुस्ताङ घुम्न आएका पर्यटकलाई मुस्ताङमा बस्ने ठाउँ नभएर सिधै बेनी लगायतका ठाउँहरूमा बास बस्न जानु मुस्ताङको लागि दुःखद भएको पनि उनको भनाइ छ। त्यसैले पनि भावी दिनहरूमा मुस्ताङका होटल व्यवसायीहरू भौतिक पूर्वाधारसँगै अन्य व्यवस्थापनमा लाग्न भने जरुरी छ। अब धेरै समय बाँकी छैन। सबैले भएका जमिनहरूमा होटल निर्माणसँगै अन्य पूर्वाधारहरू निर्माण गरेर अहिलेबाटै तयारीका साथ लाग्न समेत उनको आग्रह छ। यसैगरी प्रमुख जिल्लाधिकारी गङ्गा छेत्रीले आन्तरिक तथा बाह्य पर्यटकका लागि पहिलो कुरा सुरक्षाको प्रत्याभूति हुनुपर्ने बताए।
ठाउँ ठाउँमा घाँसामा, त्यहाँबाट चाहिँ लेतेमा, कोवाङमा र यो जिल्ला सदरमुकाम भइहाल्यो, त्यसपछि चाहिँ कागबेनी र मुक्तिनाथ क्षेत्रमा समेत हामीले सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। हाम्रा सुरक्षाकर्मी गएर त्यहाँ तैनात छन् र सुरक्षा कुनै पनि किसिमको चाहिँ सुरक्षा कमजोरी हुन नपाउने गरी त्रुटिरहित तरिकाले हामी चाहिँ सुरक्षा व्यवस्थापन गरेका छौँ। र अर्कोतिर चाहिँ बाहिरबाट ठुलो सङ्ख्यामा चाहिँ तीर्थालु र पर्यटकहरू आउँदाखेरि अब यहाँ चाहिँ बस्ने खाने कुराहरूको पनि कहिलेकाहीँ चाहिँ समस्या हुने गरेको रहेछ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र बाहिरबाट आउने मान्छेहरूलाई बढी पैसा नल्याउन् र चाहिँ मालको उचित मोल होस् र सहज रूपमा चाहिँ बसोबास गर्न सकुन् र यहाँको न्यानो आतिथ्यता प्राप्त हुन सकोस्।
यसैबीच सुरक्षाको हिसाबले मुस्ताङको घाँसा, लेते, कोबाङ, जिल्ला सदरमुकाम जोमसोम, कागबेनी र मुक्तिनाथमा सुरक्षा व्यवस्थापन सुस्त बनाइएको छ। खरबझुङ गाउँपालिकाका प्रमुख आसबहादुर थकालीले बढ्दो सवारी चापलाई न्यूनीकरण गर्न बस पार्कको निर्माण गरिसकिएको समेत बताए। उनका अनुसार आन्तरिक पर्यटकको आगमनलाई ध्यानमा राखी जिल्लाको विभिन्न स्थानमा होमस्टेको अवधारणा समेत अगाडि बढाइएको छ। जिल्लाको लेते, मार्फा, जोमसोम, कागबेनी र मुक्तिनाथ आसपासमा आन्तरिक पर्यटकको घुइँचो बढेको र बस्ने ठाउँहरूको समेत अभाव भएको उनको भनाइ छ।
यही हाम्रो गाउँ घरब गाउँपालिकाभित्र एउटा एकदमै चर्चित र एउटा सबैले धुम्मताल भनेर चिनिने एउटा ताल छ। त्यो ताललाई एउटा जेरी फिल्म सुटिङ गर्ने ठाउँ भएकोले जेरी ताल पनि भन्ने गर्छ। तर त्यो ठाउँलाई हामीले हाम्रो गाउँपालिकाले त्यो ठाउँको जुन यो त्यो सौन्दर्यता बढाउनलाई अथवा त्यो ठाउँलाई त्यो ठाउँमा आउने पाहुनाहरूलाई यस्तो बस्ने सुविधाहरूको लागि चाहिँ हामीले केही केही कामहरू गरेका छौँ। तर पनि हामीले जति सोचेको त्यो गर्न सकिरहेका छौँ। किन भन्दा स्थानीयहरूको बुझाइमा चाहिँ धुम्मताल भनेको एउटा त्यो गुम्बाको क्षेत्रभित्र पर्ने र त्यहाँ धेरै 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 विभिन्न प्रकारको यो के अरे भौतिक संरचनाहरू बनाउँदाखेरि अथवा त्यहाँ के गर्दाखेरि भोलि त्यो तालको केही हुन्छ कि भन्ने जुन एउटा कुराहरू आएको छ, त्यसमा नै हामीले उहाँहरू सम्झाइ बुझाइ गरेर त्यो ताललाई अब हामीले यसपालि डिपिआर यो हाम्रो गाउँपालिकाबाट डिपिआर गर्ने एउटा प्लान छ।
जिल्लाको यही समस्यालाई मध्यनजर गरेर ठिनी, मार्फा, छैरो, चिमाङ जस्ता पर्यटकीय गाउँहरूमा होमस्टेको अवधारणा अघि बढाइएको छ। अब आउने वर्षहरूमा पर्यटकको चापलाई व्यवस्थापन गर्न जिल्लाका सरकारवाला निकायहरूसँग एकै स्थानमा भेला भएर छलफल गर्ने तयारी समेत भइरहेको छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। मुलुक संघीयतामा गएको लामो समय भइसक्दा पनि संघीय सरकार, प्रदेश सरकार र स्थानीय निकायको तालमेल मिलिरहेको छैन। संघीय सरकारले आफूहरूलाई आवश्यक अधिकार नदिएको र खर्च पनि उधारो दिएको भन्दै सातवटै प्रदेशका मुख्यमन्त्रीले हरेक कार्यक्रममा बोल्दै आएका छन्। यही सेरोफेरोमा केही समय अगाडि गण्डकी प्रदेशका मुख्यमन्त्रीले सातै प्रदेशका मुख्यमन्त्रीको भेला गराएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्बीसुब्बा गुरुङले पछिल्लो समय दिएका अभिव्यक्तिले र गरेका कामले गण्डकी प्रदेश मात्र नभई सिंगो राज्यमा नै बहस हुने गरेका छन्। चाहे त्यो मुख्यमन्त्रीको भेलाको विषयमा होस् या पोखरामा रेड लाइट एरिया घोषणा गर्ने सन्दर्भमा होस्। यी विषयहरूले हरेक पटक सामाजिक सञ्जालमा विवादमा आउने गरेका मुख्यमन्त्री पृथ्बीसुब्बा गुरुङसँग गण्डकी प्रदेशको समृद्धिका सपना के के छन् त? न्युज 24 को मिशन गण्डकी कार्यक्रमका लागि क्यामेरामा सफल लम्सालका साथ उत्तम पौडेलले गरेको कुराकानी अबको सन्दर्भमा।
स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रदेश कस्तो चल्दैछ गण्डकी प्रदेश बताइदिनुहोस् न।
होइन, अहिले हामीले सुरुमा जे सोचेका थियौँ त्यो अनुसार त अलिकति अझै हुन सकेको छैन होइन।
हजुर
तर हामी अधिकतम रूपमा हाम्रो बजेट जुन हामी विनियोजन गरेका छौँ विभिन्न कार्यक्रममा योजनामा, त्यसलाई कार्यान्वयनको लागि चाहिँ हामी अहिले युद्ध स्तरमा लागेका छौँ।
हजुर
सबभन्दा पहिला चाहिँ धेरै कुराको चाहिँ हामीले कार्यविधिहरू बनाउनु पर्ने भएको हुनाले सम्भवतः हाम्रो भोलि हुने मन्त्री परिषदको बैठकमै झन्डै 100 भन्दा बढी कार्यविधिहरू विभिन्न मन्त्रालयको हामी पारित गरेर चाहिँ काममा चाहिँ लाग्दैछौँ।
हजुर। गण्डकी प्रदेशका अबका कार्यविधिहरू अथवा अबका योजनाहरू मध्ये मुख्य योजनाहरू के कस्ता पर्छन् त्यो बताइदिनुहोस् न।
होइन, मुख्य योजना भन्नाले अब सेक्टर सेक्टर वाइज छ त्यो होइन।
हजुर
भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने कामहरूमा चाहिँ खानेपानीका आयोजनाहरू थुप्रै छन्। हामीले भनेका छौँ खानेपानी हामी 2 वर्षभित्र धाराको पानी खान नपाउनेहरूलाई चाहिँ धाराको पानी खुवाउने भनेको छौँ नि त, फोहोर यिनीहरूको पानी खानेहरूलाई होइन।
हजुर हजुर।
त्यस त्यो पनि हाम्रो महत्त्वपूर्ण योजना हुन्छ होइन। त्यस्तै प्रकारले विद्युतीकरणको कुरा पनि गरेका छौँ हामीले। 2 वर्षभित्र बिजुली बालिसक्ने, जहाँ जहाँ जुन जुन घरमा बिजुली पुगेको छैन, त्यस कारणले यो विद्युतीकरणको चाहिँ लाइन तान्ने कुरा हाम्रो महत्त्वपूर्ण हुन्छ। बिजुली उत्पादन गर्ने कुरा त प्राइभेट सेक्टरले गर्छ, हामी सरकारले पनि गर्नु त्यो अलिक समय लाग्ने विषय भयो होइन। तेस्रो कुरा चाहिँ हामीले प्रदेशको राजधानीबाट हाम्रो 85वटै स्थानीय तहहरू जुन छ त्यसको प्रशासनिक केन्द्रसम्म अथवा त्यहाँको सदरमुकामसम्म बाटो पुर्याउने भनेका छौँ हामीले।
ए हजुर
हामी अहिले यसको डिपिआरमा चाहिँ लागिरहेछौँ। कति लाग्छ त हाम्रो होइन, कतिपय ठाउँमा त अलरेडी पुगिसकेको छ, हामीले बनाउनु पर्दैन, त्यसलाई अलिकति विस्तारित गर्ने कुरा मात्रै होला, स्तर उन्नति गर्ने कुरा मात्रै हुन्छ। धेरै ठाउँमा बाटो पुगेको छैन। तिनवटा चाहिँ मूलभूत रूपमा दुईवटा गाउँपालिकामा चुम्नुबुरी गोर्खाको र मनाङको नार्पा भूमिमा चाहिँ हाम्रो बाटो पुगेको छैन।
हजुर
धेरै कठिन छ त्यो, धेरै करोडौँ रुपियाँ लाग्छ। सकभर हामी 5 वर्षभित्र धुले बाटो पनि पुर्याउने प्रयत्न गर्छौँ।
धुले बाटो भइरहेको ठाउँमा त्यसलाई अलिकति विस्तारित गरेर स्तरोन्नति गरेर सकिन्छ हामी पिचै गर्छौँ, सकिँदैन हामी कमसेकम ग्राभल गर्छौँ। यो अभियानमा चाहिँ छौँ हामी सडक निर्माणको तर्फ। र हामीले प्रदेशभित्र बनाउनु पर्ने पुलहरू, मोटरेबल पुलहरूको चाहिँ पनि हामी धेरैको चाहिँ विभिन्न चाहिँ आइएचओ, एनजिओ या मेरो पार्टनर हिजोको जीविसाले सबैले चाहिँ डिपिआर गरिरहेको, सडक विभागले पनि डिपिआर गरेको छ, बाँकी डिपिआर गर्नुपर्ने हामी डिपिआर गरेर कति लाग्छ त हाम्रो पुलहरू चाहिँ यो वर्षभित्र हामीले सुरु गर्दाखेरि भनेर त्यो पनि हामी गर्दैछौँ होइन।
हजुर।
र ठुला ठुला चाहिँ कृषि फार्महरू स्थापनाको लागि हामीले कार्यविधि बनाउँदैछौँ र मुख्यमन्त्री कृषि मैत्री गाउँहरू स्मार्ट भिलेजहरू बनाउने कुरा भनेका छौँ हामीले। त्यसको पनि कार्यविधि बनाएर त्यो चाहिँ अब कुन कुन गाउँ हुन्छ त पहिलो वर्ष हाम्रो होइन, सकभर हामी प्रत्येक चाहिँ वडाको एउटा चाहिँ गाउँ बन्ने कि भन्ने तहमा पुगेका छौँ।
हजुर।
अहिले सुरुमा चाहिँ हामी 36वटा निर्वाचन क्षेत्रको एउटा एउटा गाउँलाई चाहिँ हामी सेलेक्ट गर्छौँ यो साल।
हजुर।
त्यो पनि अर्को हाम्रो महत्त्वपूर्ण चाहिँ कार्यक्रम हुन्छ।
सेवा सुविधा चुस्त हुन्छ भन्ने कुराहरू होइन। सेवा सुविधाको कुरा गर्दै गर्दाखेरि जनप्रतिनिधि र कर्मचारी बिचको एउटा जुन कन्फ्लिक्ट थियो अथवा चाहिँ जुन एउटा ट्युनिङ मिलेको थिएन, के अहिले चाहिँ आएर चाहिँ त्यो ट्युनिङ केही मिल्दैछ जस्तो लाग्छ तपाईँलाई कि के छ?
होइन, अब हामी कहाँ भएको कर्मचारी जति छन् त्यो हाम्रो प्रदेश सरकारकोले अगाडि बढाएका सब गरेका कुराहरू चाहिँ हामीसँग कुनै वैरभाव, कुनै असहयोग, कुनै प्रतिभा छैन उनीहरूको तर्फबाट।
हजुर।
एकदम सहयोगी भूमिका निर्वाह गरिरहेकै छ। हामी सबै लागेका छौँ आफ्नो प्रदेशको लागि, आफ्नो देशको लागि भनेर, जनताको लागि भनेर हामी लागेका छौँ। मन्त्रीज्यूहरू लाग्नुभएकै छ, सचिवज्यूहरू या कर्मचारीहरू लाग्नुभएकै छ, अरू चाहिँ हाम्रो राजनीतिक नीति लिएका साथीहरू लाग्नुभएकै छ। समग्रमा हामी सबै एकजुट भएर लागेका छौँ। खालि हाम्रो सङ्ख्याको अभाव हो, अलिकति अनुभवको अभाव हो होइन, र कतिपय चाहिँ स्रोत र साधनको अभावले गर्दाखेरि हामीले चाहेको जस्तो काम हुन सकेका छैन।
हजुर।
तर हामी एकमना एकताका साथ काम गरिरहेकै छौँ, नो प्रब्लम।
पछिल्लो समय तपाईँले मुख्यमन्त्रीहरूको भेला बोलाउनु भयो, त्यति बेला पनि तपाईँको सङ्घीय सरकारले तपाईँहरूलाई चाहिँ आलोचना गर्यो अथवा तपाईँहरूलाई चाहिँ एक हिसाबको थोरै कन्फ्लिक्ट आयो तपाईँहरू बिचमा होइन। त्यो पछाडिका दिनहरूमा पनि तपाईँले बोल्यो कि पोल्यो भन्ने खाले केही अभिव्यक्तिहरू पनि आए होइन। किन यो भइरहेछ? जस्तो कि तपाईँहरूले मुख्यमन्त्रीहरूको एउटा भेला बोलाउनु भयो, त्यो भेलाले चाहिँ खास के अनुमोदन गर्यो र के कुरालाई चाहिँ अगाडि बढायो र वास्तवमा त्यसले चाहिँ सङ्घीय सरकारलाई किन त्यति साह्रो हताश हुनुपर्ने मनस्थितिमा लिएर आइदियो, त्यो बताइदिनुहोस् न।
अब कहिले कहिले के हुन्छ भने कालो रङ भएको मान्छेलाई ए काले भन्दाखेरि रिस उठ्छ होइन, उसलाई चाहिँ होइन कालो भयो भने कति हिसी परेको रहेछ यो भन्यो भने ऊ खुसी हुन्छ, खुसी हुन्छ होइन।
हजुर। मिलाएर भन्नुपर्ने स्थिति।
अब कतिपय मान्छे गोरै छ, गोरो राम्रो मान्ने चलन छ नि हाम्रो होइन, कस्तो फेसरै परेको गोरो रहेछ भन्यो भने त्यो न्यास्स पर्छ।
हजुर हजुर।
त्यो आलोचना दुनियाँलाई मनै नपर्ने चिज रहेछ क्या।
हो।
र हामीले मुख्यमन्त्रीहरूको भेला गरेर के मात्र भन्न खोजेको भने मुलुक चाहिँ एकदमै जुन गतिमा चाहिँ अगाडि बढ्नु पर्थ्यो, तिनै तहको सरकारको स्थापनालाई भएको चुनाव पछाडि जुन सरकार गठन भए मान्छेको धेरै चाहिँ अपेक्षा थियो, धेरै आवश्यकता छ होइन। तिनीहरूलाई चाँडोभन्दा चाँडै पुरा हुन्छ होला, अब हाम्रो सबै कुरा हुन्छ होला, घर घरमा चाहिँ सिंहदरबार आइपुग्यो भन्ने चाहिँ जनताको एकातिर चाहिँ उर्लाउँदो चाहिँ चाप छ, अपेक्षाको, आवश्यकताको, चाहनाको।
हजुर। हजुर। हजुर।
तर हाम्रो काम गराएको चाहिँ शैलीहरू चाहिँ नमिल्दाखेरि सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार बिचको चाहिँ तालमेल ठिक ढङ्गले उचित ढङ्गले हुन नसक्दाखेरि या सङ्घ सरकारले हाम्रो संविधान बमोजिम व्यवस्थापन गरी बाँडफाँड गर्ने भनिएका कर्मचारीहरूको समयमा बाँडफाँड नगर्दाखेरि, उचित बाँडफाँड नगर्दाखेरि र जे स्रोत साधन चाहिँ छ, भौतिक पूर्वाधार स्रोत साधन सम्पत्ति छ, त्यसको पनि बाँडफाँडको जिम्मा सङ्घीय सरकारलाई दिएको छ।
हजुर।
अनि त्यसको पनि समुचित बाँडफाँड हुनुपर्ने, आवश्यकता आधारमा बाँडफाँड हुनुपर्ने र अरू आवश्यकता पर्ने, तत्कालको लागि आवश्यकता पर्ने ऐन कानुनहरूको चाहिँ निर्माण गर्नुपर्ने। किनभने कानुन र पानी माथिबाट बग्छ भन्छ क्या, तलबाट माथि जाँदैन।
हजुर।
त्यस कारणले प्रदेश सरकारहरू सङ्घीय मतलब स्थानीय सरकार चल्नको लागि कतिपय कानुनहरू सङ्घीय सरकारले कानुन बनाएन भने, विद्यमान चाहिँ सङ्घीयता विरोधी कानुनहरूलाई चाहिँ संशोधन गरिएन भने तल्लो सरकारले काम गर्ने या तल्लो सरकारले कानुन बनाउने बाटो खुल्दो रहेनछ।
हजुर। हजुर।
त्यसले पनि हामीलाई अप्ठ्यारो पारिरहेको थियो होइन। त्यस कारणले अब प्रदेश सरकारहरू असफल भयो भने सङ्घीय सरकार सफल हुने कुरा आउँदैन।
आउँदैन।
स्थानीय सरकारले ठिक ढङ्गले काम गर्न सकेन भने प्रदेश सरकार सङ्घीय सरकार बलियो हुने या तिनीहरूले चाहिँ राम्रो चाहिँ डेलिभरी दिन सक्यो भन्ने कुरा आउँदैन। त्यस कारणले हामीले सङ्घीय शासन प्रणालीको कार्यान्वयनको यो 7 महिनाभित्र, त्यतिखेर 7 महिना पुगेको थियो, 7 महिनाभित्रको हाम्रो अनुभवहरूलाई, अनुभवका सारहरूलाई खिचेर हामीले सङ्घीय सरकारलाई चाहिँ आफ्नो सुझावहरू दिन खोजेको।
हजुर।
जस्तो तपाईँ जहिले पनि कन्ट्रोभर्सल हिसाबले पछिल्लो समयमा तपाईँले एउटा होटल व्यवसायीको एउटा कार्यक्रममा तपाईँले बोल्नुभयो, अब यो यौनका कुराहरू खुलेर गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो, कहिले तपाईँले चाहिँ 18 तले भवनहरू अब पोखरामा बन्नुपर्छ भन्ने कुराहरू पनि बोल्नुभयो भन्ने कुराहरू मिडियामा सर्वत्र चर्चाका विषयहरूमा पनि बनिरहेछन्। मुख्यमन्त्रीज्यू, एउटा कुरा स्पष्ट पारिदिनुहोस्, तपाईँ कन्ट्रोभर्सल कुरा गर्नुहुन्छ अथवा तपाईँलाई कन्ट्रोभर्सीमा ल्याइन्छ, खास के हो यो?
होइन, मैले के आशयले बोल्छु एउटा कुरो पत्रकारले बुझेको छैन भन्छु मैले, या बुझेर पनि डिस्टोर्ट गरेको छ भन्छु, होइन।
हजुर। हजुर।
अब दोस्रो कुरो मैले कन्ट्रोभर्सियल कुरा बोले होइन, मेरो कुरालाई कन्ट्रोभर्सियल बनाइएको हो, होइन।
हजुर।
म जहिले पनि सत्य कुरा मात्रै बोल्छु, म जहिले पनि के कुरा चाहिँ उचित हो भन्ने कुरा मलाई लागेको छ त्यो कुरा बोल्छु।
हजुर।
म कसैको डरका कारणले मलाई साँचो लागिरहेको कुरो, सत्य लागिरहेको कुरो चाहिँ बोल्नबाट म चाहिँ मलाई मेरो मुख कसैले थुन्न सक्दैन, मेरो अध्यक्षले पनि थुन्न सक्दैन।
हजुर।
मैले उहाँसँगै भन्छु नि धेरैपल्ट, मलाई थुन्ने उहाँले मात्रै हो दुनियाँमा, मेरो सिनियर लिडरले हो अर्को, होइन।
हजुर।
या मेरो चाहिँ कतिपय मेरो सहकर्मीहरूले भन्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ नि, सद्भाव राख्नुहुन्छ नि, यसो नगर्दा हुन्छ भन्ने हुन्छ।
हजुर।
या मलाई मेरो मुख थुन्ने एउटै मात्रै सार्वभौमिक अधिकार भएको जनताले, किन म जनताबाट निर्वाचित भएर यहाँ आएको छु, होइन।
हजुर।
अनि मैले के बोल्छु, जनताको पक्षमा बोल्नुपर्छ, राष्ट्रको पक्षमा बोल्नुपर्छ। म एउटा पार्टीको पनि कार्यकर्ता भएर पार्टीको पक्षमा बोल्नुपर्छ, आन्दोलनको पक्षमा बोल्नुपर्छ, होइन। यो कुरा मैले त्यसको विपरीत गएर मैले कहिले बोलेको छैन।
हजुर।
खालि मैले बोलेको कुरालाई चाहिँ या त त्यसको अन्तर्य बुझ्नु भएन, या त त्यसलाई डाइभर्ट गर्ने प्रयास गरियो।
हजुर। त्यही टुरिज्मको।
मैले के भनेको थिएँ, एउटा होटल एसोसिएसन नेपालले चाहिँ हामीले चाहिँ आयोजना गरेको मिटिङमा चाहिँ एउटा चाहिँ गोष्ठीमा चाहिँ मुख्यमन्त्रीको हैसियतले म प्रमुख अतिथि थिएँ। प्रमुख अतिथि भएर बोल्दाखेरि मैले के भनेको थिएँ भने पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउनु घोषणा गर्नुपर्छ नेपाल सरकारले, र त्यसको लागि गण्डकी सरकार राख्नुपर्छ भनेर प्रस्ताव आएको थियो। मैले त्यसलाई स्वीकार्दै के भनेको थिएँ भने पोखरालाई चाहिँ पर्यटकीय राजधानी मात्रै बनाएर हुँदैन, अब पर्यटकीय राजधानी बनाउने आधारहरू त हाम्रो बन्दैछ, होइन। अब 2021 हाम्रो इन्टरनेसनल एयरपोर्ट बन्दैछ। हाम्रो नेपालमा चाहिँ हामीले अब के अरे काठमाडौँ पोखराको चाहिँ बाटो पनि फराकिलो बन्दैछ वर्ल्ड ब्याङ्क एडिबीको सहयोगमा। भैरवा चाहिँ तपाईँको पोखरा जोड्ने बाटो पनि फराकिलो बन्दैछ, मध्यपहाडी लोकमार्ग पनि जोडिएकै छ। हामीले चाहिँ तपाईँको पोखरालाई चाहिँ त्रिवेणी जोड्ने भनेकै छौँ। यसो हुँदाखेरि त पोखरा त यस्तो एउटा गजबको सेन्टर बन्छ, अन्तर्राष्ट्रिय चाहिँ सेन्टर बन्छ, केन्द्र बन्छ, व्यापारिक केन्द्र, सङ्ग्रहण केन्द्र बन्छ। त्यस्तो ठाउँमा चाहिँ अब हामीले 24 घन्टा हाम्रो बजार खोल्नुपर्छ, हाम्रो होटेल खोल्नुपर्छ। हामी चाहिँ अब मान्छे कुनै गाडी चढेर आउँछ, होइन, गाडी चढेर आउने मान्छे हाम्रो चाहिँ यातायात व्यवस्था यस्तो छ कि सडक यस्तो यस्तो सबभन्दा अराजकता त्यहीँ छ। हामी भनेको टाइममा कहिले पुग्नै सक्दैनौँ गन्तव्यमा। अनि कुन पर्यटक चाहिँ पोखरामा चाहिँ 9 बजेपछि चाहिँ होटल बन्द हुन्छ, होइन, भनेर चाहिँ 8 बजेभित्रै आउने चाहिँ हुँदाखेरि पनि 10 बजे ल्याइदिन्छ गाडीहरूले।
हो।
त्यस कारणले हामी त 24 घन्टा खोल्नु पऱ्यो नि। 24 घन्टा हाम्रो अतिथिहरूलाई स्वागत गर्नको लागि होटेलको रेस्टुरेन्टको ढोका खुला हुनुपर्छ। त्यसको लागि सिफ्टमा कर्मचारी राखेर पनि खोल्नु पऱ्यो, होइन। अहिले पोखरा भ्याली नै सकिँदैन भने कमसेकम बैदाम र ड्याम साइड क्षेत्र चाहिँ खोल्नु पऱ्यो। र सङ्घीय सरकारसँग म अपिल गर्न चाहन्छु, हाम्रो समस्याहरू बुझिदिनुहोस्। हाम्रो समस्या भनेको जनताको समस्या हो, हाम्रो समस्या भनेको सिङ्गो राष्ट्रको समस्या हो। प्रदेश सरकार असफल हुने, सङ्घीय सरकार सफल हुने कुरै छैन। त्यस कारणले प्रदेश सरकार सफल हो भने सातवटै प्रदेश सरकारले जुरुक्क उठेर काम गर्ने स्थिति वातावरण बन्यो भने त सङ्घीय सरकार त्यसै पनि हाई भइहाल्छ नि। 753वटा स्थानीय तहले चाहिँ आफ्नो ठिक ढङ्गले चाहिँ जनतालाई सेवा दिन सक्ने वातावरण हामीले माथिल्लो दुई तहको सरकारले बनाइदियौँ भने मुलुकमा जनता सबै सन्तुष्ट हुन्छ नि। अनि यो सङ्घीय प्रणालीप्रति, यो चाहिँ राजनीतिक व्यवस्थाप्रति, राजनीतिक दलहरूप्रति, सरकारप्रति जनता चाहिँ अनुग्रहित हुन्छ, जनताको समर्थन रहन्छ, सद्भाव रहन्छ। त्यो हामी सबैले चाहेको कुरा हो भन्ने कुरा हो। त्यस कारणले समन्वयमा, सहकारितामा र सहअस्तित्वमा चाहिँ आधारित हाम्रो चाहिँ सङ्घीय प्रणालीमा सबैको भूमिका उत्तिकै रहने भावनाले जनताले सबैसँग समान ढङ्गले अपेक्षा गर्ने र सरकारलाई चाहिँ ठिक ढङ्गले आलोचना गर्ने। सरकारलाई आलोचना गरिरहनुपर्छ, विरोध मात्रै होइन, आलोचना, विरोध र आलोचनामा फरक छ, होइन।
हजुर।
त्यस कारणले आलोचना गरिरहनुपर्छ। आलोचना गर्न सुन्न नसक्ने शासकहरू म फेरि भन्छु जनताको हितमा हुन सक्दैन, जनताको पक्षमा हुन सक्दैन, ती लोकतान्त्रिक पनि हुन सक्दैनन्, ती देशभक्त पनि हुन सक्दैनन्, ती परिवर्तनकामी पनि हुन सक्दैन। फेरि पनि अपेक्षा गर्छु, आह्वान गर्छु, अनुरोध गर्छु र राम्रा कामहरूको चाहिँ राम्रै ढङ्गले प्रचार गरिदिनको लागि पनि अनुरोध गर्छु। त्यसो भयो भने हामी सबैले चाहेको समृद्ध नेपाल, सुखी नेपाली त्यो समाज हामी निर्माण गर्न सक्छौँ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश नम्बर 4 ब्युरो अन्तर्गत मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकाली र पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।